म जनै लाउँदिनँ, तर भानु जयन्तीको कार्यक्रममा जब जब रामायण पाठ प्रतियोगिता हुन्छ त्यसबेला धेरैपल्ट अंशग्रहण गरेको थिएँ प्रतियोगीको रूपमा, र कहिले कहिले पछि केस फुलेपछि निर्णायकको रूपमा पनि म बसेको छु। म बौद्ध मार्गी पनि होइन, बौद्ध मार्गी होइन, तर म स्वीकार गर्छु गौतम बुद्धको जुन ज्ञान छ त्यसले मलाई मात्रै होइन मेरो गाउँलाई पनि आज स्वरूप दिएको छ। त्यो कुरो हामीले स्वीकार गर्नुपर्छ। म इस्लाम पनि होइन, म इस्लाम होइन, तर हरेक ईदको समयमा मेरो साथी मुस्ताक अहमदले मलाई खाना खानु बोलाएन भने मलाई दुःख लाग्छ। अनि म इसाई पनि होइन, तर दसैँ र तिहारमा म जति रमाउँछु त्यति नै गुड फ्राइडे र क्रिसमसमा पनि रमाउने गर्छु। त्यसैले गर्दाखेरि भानु जयन्ती मेरो लागि जति प्रिय छ, पादरी गङ्गाप्रसाद प्रधान जयन्ती त्योभन्दा कम प्रिय मेरो लागि छैन, किनभने म भारतीय नेपालीहरूमा एकजना नेपाली हुँ। माननीय मुख्य अतिथि महोदय, माननीय सिक्किम सरकारका मन्त्री जीटी भुटिया सर, सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू, पूर्व लोकसभा सांसद श्री नकुलदास राईज्यू, मलाई अहिले सम्झना हुँदैछ टिएनएचएसमा सायद 9 र 10मा हामी सँगै पढेका थियौँ र एउटै होस्टेलमा बसेका थियौँ, तर समयले हामीलाई टाढो टाढो बनायो। अहिले मलाई झलस्स याद आउँदैछ। अब म झट्टै भन्दैछु, यहाँ मलाई कमल चामलिङ सरले, उहाँको बारेमा अलिक पछि कुरा गर्छु, तर सरले मलाई 12 मिनट मात्रै तपाईँको भन्नुभएको छ। त्यसले गर्दाखेरि म एकमुष्टमा सम्पूर्ण आज सम्मानित हुने, अभिनन्दित हुने अग्रजगण, यहाँ बुजुर्गहरू, आफ्नो आफ्नो क्षेत्रका हस्तीहरू हुनुहुन्छ। मैले सबैजनालाई पालो पालो सम्बोधन गर्दै गएँ भने कमल चामलिङ सरले मलाई भरे पक्कै पनि डिनर नखाइकन खेद्नुहुन्छ, डिनर नलिकन नै। आयोजक मण्डली, प्रतिष्ठानका सम्पूर्ण सदस्यवर्ग, मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने चाहिँ हामी यहाँ आज उभिएको चाहिँ पादरी गङ्गाप्रसाद प्रधान पनि नेपाली जातिको गौरव हुन्, जतिको भानुभक्त नेपाली जातिको गौरव हुन्। दुईजनामा राम्रोसित तुलना भइसकेको छैन। तुलना नै गर्नु हो भने भानुभक्त आचार्यले पनि रामायणलाई संस्कृतबाट नेपालीमा अनुवाद गरेका हुन् र पादरी गङ्गाप्रसाद प्रधानले अङ्ग्रेजीबाट नेपालीमा बाइबलको अनुवाद गरेका हुन्। त्यसो हुँदाखेरि भानुभक्तको कामलाई ठुलो र गङ्गाप्रसादको कामलाई सानो भन्नु म पटक्कै सक्दिनँ। करोड करोड विश्वको मानिसहरूले विश्वास गरेको पवित्र बाइबललाई उल्था गर्नु चाहिँ सानो काम त हुनै सक्दैन। त्यसको निम्ति चाहिँ एउटा आँखा बन्द गरेर अर्को आँखाले मात्रै हेरेको हुनुपर्छ। पहिला कसैले त्यस्तो सम्झिन्थ्यो भने दुईटै आँखा खुल्ला राखेर अहिलेको संसारलाई हेर्नु हो भने पादरी गङ्गाप्रसादले जे गरे र भानुभक्तले जे गरे त्यो दुईटै काम आफ्नो महिमाको लागि होइन, आफ्नो गरिमाको लागि होइन, तर गोर्खा जातिको हितको लागि, विकासको लागि थियो। यति मात्रै हो, भानुभक्तको रामायणलाई अनुवाद गराइमा जुन चाहिँ सरसता र जुन चाहिँ भाषाको मिठास छ, शुद्धता छ, सायद पादरी गङ्गाप्रसाद प्रधानले अनुवाद गरेको बाइबलमा त्यो चिज हामी पाउन सक्दैनौँ। कतिवटा ठाउँमा हामी बुझ्दैनौँ पनि त्यो भाषा, तर आँट, त्यो आँट मामुली थिएन। अर्को कुरो मलाई गजब लाग्छ पादरी गङ्गाप्रसादको कुरा गर्दाखेरि, परिस्थिति हेर्नुपर्छ।
भानुभक्तले त वाल्मीकिको रामायणलाई नेपालीमा अनुवाद गर्दाखेरि अथवा हिन्दूहरूको धर्मग्रन्थ मानिने रामायणलाई अनुवाद गर्दाखेरि उनी बसेको परिवेश डल्लै नै हिन्दूहरूको थियो। त्यसो हुँदाखेरि भानुभक्तलाई त कुनै टेन्सन थिएन नि। माफ गर्नुहोला, अङ्ग्रेजी पसिहालेछ, म शुद्ध नै बोल्ने कोसिस गर्छु तर हुँदैन, अब समय त्यस्तै छ। भानुभक्तलाई तनाव थिएन, किनभने हिन्दूहरूको बिचमा हिन्दूहरूको ग्रन्थ लेख्नु के छ। तर पादरी गङ्गाप्रसाद प्रधानले इसाईको पवित्र बाइबललाई नेपालीमा ट्रान्सलेट गर्नु, त्यो पनि त्यति बेलाको दार्जिलिङमा, त्यति बेलाको भारतीय नेपालीहरूको बस्तीमा यो सजिलो थिएन। म यहाँहरूलाई एउटा सानो उदाहरण दिन चाहन्छु। म नै हो सानो बालक छँदाखेरि त्यति बेला जाति भेद धर्म भेद यति बेसी थियो। मसँग एकजना साथी सँगै एउटा घरमा खेतालो जान्थ्यौँ। अब मैले खेतालो भने बुझ्नु होला, नत्र लिम्बूहरूले खेतालो भन्दैन, खेताला भन्छ, तर मैले खेतालो भने। त्यो घरमा दिउँसो दिउँसो तिर्खा लाग्यो केटाहरूलाई भनेर चाहिँ मही दिँदाखेरि एकैमा मेरो साथीलाई चाहिँ काँसको बटुकामा मही दिन्थ्यो भने मलाई हलुङ्गेको बटुकामा मही दिन्थ्यो। खाजा खाने बेलामा त्यो मेरो साथी भित्रै चुलामा पसेर खान्थ्यो भने मलाई आँगनमा एउटा काठको पिरा राखेर दिन्थ्यो। त्यो समय त्यस्तो थियो। मैले भोगेको समय पनि भने पादरी गङ्गाप्रसाद प्रधानले इसाई हुनुको नातामा त्यति बेलाको त्यो समाजको सङ्कीर्णता कतिसम्म भोगेका थिए होला, त्यो मामुली आँट थिएन। र अब अहिलेको यहाँ भाइ बहिनीहरूको लागि एउटा प्रेरणादायक कुरा छ पादरी गङ्गाप्रसाद प्रधानको। उनलाई त उनको बाबुले 10 वर्षको उमेरमा काठमाडौँदेखि हिँडाएरै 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 दार्जिलिङ ल्याइपुर्याएका थिए 13 दिनमा। 13 दिन, 10 वर्षको दुईजना सानो बहिनीहरू पनि हिँडाएर ल्याएको मान्छेले आउने बित्तिकै दार्जिलिङमा आफ्नो अस्तित्व बचाउनको निम्ति काम गर्नु परेको थियो, मजदुरी गर्नु परेको थियो। त कोइला खानीमा काम गर्दा गर्दै, कोइला बोक्ने काम गर्दा गर्दै ज्याला उनलाई कम्ती दिएको हुँदाखेरि तिनै कोइलाको भारी फ्याँकिराखेर चाहिँ म स्कुलै पढ्छु भनेर नजिकको स्कुलमा गएका हुन् उनी। त त्यो स्कुलमा 3 महिना पढेपछि घरको कारणले गर्दाखेरि उनले पढ्न पाएनन् र फेरि गोठालो खेतालो गर्दै मजदुरी गर्दै उनले बाँच्नु पर्यो। तर मेकफार्लेन साहबले आएर फेरि उनलाई उठाएर स्कुलमै पुर्याए। अब रोचक कुरा चाहिँ यहाँ छ, त्यस बेलामा जस बेलामा पहिलोपल्ट उनी स्कुलमा दाखिला लिएका थिए तिनको उमेर त्यति बेला 19 वर्षको थियो। अनि मैले पनि शिक्षक हुँदाखेरि यो सिङतामदेखि उताको एउटा स्कुलमा सुरु सुरुमा म शिक्षक थिएँ जस बेलामा, त्यस बेलामा चाहिँ एक दिन एउटा केटा आयो स्टुडेन्ट क्लास 8मा, खिड्कीको छेउमा उसको बसाइ हुन्थ्यो र खिड्कीको माथिल्लोपट्टि, स्कुलको माथिल्लोपट्टि चाहिँ मकैबारी थियो। त्यो मकैबारीबाट चाहिँ एउटा केटीले ढुङ्गा हान्थ्यो छिउ गर्दै। अनि बिचरा त्यो मेरो स्टुडेन्ट उकालो फर्केर हेर्थ्यो, के भयो भन्दाखेरि एकछिन नानी हेर्देऊ है भन्थ्यो। त्यति बेला त्यो समय थियो, निकै बुढो बुढो भएर स्कुल लागिन्थ्यो। त पादरी गङ्गाप्रसाद प्रधान चाहिँ 19 वर्षको उमेरमा स्कुल पढ्न थालेका थिए भन्दा हामीले अचम्म मान्नु पर्दैन। तर अचम्मको कुरो चाहिँ के छ भने स्कुल पढ्दा पढ्दै एक दिन एकजना शिक्षक अनुपस्थित हुँदाखेरि मेकफार्लेन साहबले पादरी गङ्गाप्रसादलाई नै सबैभन्दा मेधावी छात्र हुनाले गर्दाखेरि यो क्लास चाहिँ तिम्रो जिम्मा है, तिमीले पढाउनु भनेर छोडिदिए र उनले आफै बसेको क्लासमा आफै पढाउन थाले। 3 दिन लगातार पढाउनु पर्यो। फेरि पनि शिक्षक नहुँदाखेरि मेकफार्लेन साहबले गङ्गाप्रसाद प्रधानलाई लु आजदेखि यो क्लासको टिचरै तँ भनेर चाहिँ क्लासै जिम्मा दिएर एपोइन्टमेन्ट लेटर बिना नै उहाँलाई टिचर बनाए। र भनिन्छ 4 वर्षसम्म महिनाको 6 रुपियाँ तलब खाएर उहाँले शिक्षण कार्य गर्नुभयो। अब अचम्मको कुरो चाहिँ के छ भने कत्रो ठुलो प्रतिभा, आफै पनि त्यही क्लासमा पढेको तर अरू साथीहरूभन्दा अलग्गै पढेर चाहिँ त्यही साथीहरूलाई पढाउने हुनु भनेको त मामुली प्रतिभा होइन नि पादरी गङ्गाप्रसाद प्रधानको। र अब अर्कोतिर आउँ, म अलिकति चर्को बोल्दैछु जस्तो लाग्यो, पहिल्यै म क्षमा माग्छु। जातले सुब्बा हुँ, 40 वर्ष टिचिङ गरेको है। अब सिक्किममा प्राय जस्तो स्कुलहरूमा टिचरहरूले कराउनै पर्छ र त्यो कराउने बानी अहिलेसम्म पनि गएको छैन, रिटायर भएको 4 वर्ष भयो, क्षमा गर्नुहोला। पादरी गङ्गाप्रसाद प्रधानलाई सम्झिँदाखेरि अर्को मलाई याद आउँछ, उनले अब हाम्रो यो एउटा सङ्कीर्णतावादी समाज छ, यो कुरो हामीले स्वीकार गर्नुपर्छ। अहिले पनि छ है, अहिले पनि छ है, त्यो मुसलमान, त्यो क्रिस्चियन, त्यो कुनी के, त्यो कुनी के भनेर छुट्याउने अहिले पनि हाम्रो समाजमा त्यस्तो एउटा समुदाय वर्ग छ। अब मलाई हिजो मात्रै हो, भोलि तिमी शोभाकान्ति थेगिमको कार्यक्रममा जान्छौ भनेर सोद्धाखेरि मैले भने होइन, म त अब त्यहाँ त दिग्गजहरू जानुहुन्छ र म चाहिँ पादरी गङ्गाप्रसाद प्रधानको जन्म जयन्तीमा जाँदैछु भन्दाखेरि पाद्रीको चर्चमा हिजो मात्रै तिमी पनि भन्नु मतलब चाहिँ तिमी पनि चर्च जान थाल्यौ भनेको नि। मैले भने साथी, मेरो घरमा पुरानो नियम नयाँ नियम बाइबल जम्मै छ, तिमी आएर हेर न, तिमी मलाई पानीमा काट्छौ मेरो घरमा बाइबल छ भनेर, मेरोमा कुरान पनि छ, त्यस्तै गरिकन कुरा गर्छौ भने। पादरी गङ्गाप्रसाद प्रधानको जाति चेतनामाथि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ यो समाजले। उहाँ इसाई त बन्नुभयो, तर त्यस बेलाको समाजभित्र त्यही गाउँमा चाहिँ बप्तिस्मा लिनु अलिकति परिस्थितिवश ठिक नहुँदाखेरि उहाँलाई अलाहाबाद लगेर बप्तिस्मा दिएको थियो। त्यो कठिन परिस्थिति थियो इसाईहरूको निम्ति त्यस बेलामा। अनि मैले पनि भोगेको छु, एकजना साथी इसाई साथीलाई घरमा ल्याएर भान्साघरमा सँगै भात खायौँ, मसँगै सुत्यो साथी, पछि घरमा थाहा पाएर मलाई झन्डै पानीमा पनि काटेको छ। त्यो परिस्थितिहरू थियो। अहिलेको जस्तो त्यस बेला इन्टरनेट थिएन, मोबाइल थिएन, मान्छेको सोच सङ्कीर्ण नै थियो। त मैले त्यति बेला भन्ने गर्थेँ, आजको जमानामा चाहिँ म यो धर्मको मान्छे, संसारमा सबभन्दा राम्रो चाहिँ मेरै धर्म मात्रै हो भनेछौ भने तिमी जङ्गल पस्नु भन्ने गर्थे साथीहरूलाई। आजको दुनियाँ यो हो, सबैले सह अस्तित्वको समय हो यो। तर पादरी गङ्गाप्रसाद प्रधानलाई, पादरी गङ्गाप्रसाद प्रधानको जन्म जयन्तीलाई चाहिँ इसाईहरूले गर्ने कार्यक्रम हो र भानु जयन्ती चाहिँ हिन्दू बाहुनहरूले मात्रै गर्ने कार्यक्रम हो भनेर कसैले ठान्छ भने चाहिँ आजको यो कार्यक्रमले त्यो भ्रमलाई तोड्नुपर्छ। हामी त्यस कारण यहाँ भेला भएको छौँ। समाजमा अहिले पनि विकृतिहरू नभएको होइन, अहिले पनि छ। यस्तो कार्यक्रमहरूले त्यो विकृतिहरूलाई मार्नुपर्छ र कार्यक्रमको लागि कार्यक्रम, पादरी गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती मनायौँ र भोलिदेखि चाहिँ पाद्रीलाई नै बिर्सेर आफै पाद्री हुन थालेछौँ भने यो कार्यक्रमको महत्त्व रहँदैन। म चाहिँ कुन कुरोमा विश्वास राख्छु भने संसारको कुनै पनि धर्मले मान्छेलाई नराम्रो बनाउने शिक्षा ज्ञान दिँदैन। हरेक धर्म ग्रन्थले मान्छेलाई असल मान्छे हुने ज्ञान दिएको छ। तर हरेक धर्म ग्रन्थलाई नराम्रो यदि कसैले बनाउँछ भने चाहिँ मान्छेले नै हो। अनि नराम्रो मान्छे चाहिँ जतिसुकै धर्मग्रन्थ च्यापेर हिँडोस्, सिरानीमा राखोस्, पूजा थानमा राखोस्, उसले त्यो मान्छे मान्छे हुँदैन। किनभने उसले त्यो धर्मग्रन्थलाई चाहिँ आफूले गरेको पापहरू चाहिँ थाम्ने ढालको रूपमा मात्रै राखिछोडेको हुन्छ उसले धर्म पुस्तक चाहिँ। त्यो चाहिँ हुँदैन, त्यो हुँदैन। र यो सन्देशहरू दिनलाई आजको यो कार्यक्रम यहाँनिर छ। अब पादरी गङ्गाप्रसाद प्रधानको जाति चेतको कुरा मैले गरेँ। उहाँ कट्टर नेपाली हुनुहुन्थ्यो, गोर्खाली हुनुहुन्थ्यो। नत्र एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने के हो भने, ठिकै छ, पश्चिमी मुलुकबाट भारतमा आएर इसाई धर्म प्रचार अङ्ग्रेजहरूले गर्न थालेका हुन् भने अङ्ग्रेजहरूले त्यही इसाई धर्मको प्रचारकै निम्ति अङ्ग्रेजी पढाउन पनि सुरु गरेका हुन्। त्यसो हो भने पादरी गङ्गाप्रसाद प्रधानले अङ्ग्रेजीमै बाइबल पढ्न सक्ने भइसकेका थिए उनी। अरूले पनि अङ्ग्रेजीमै पढिहाल्थे त, नेपालीमै उनले यो बाइबललाई अनुवाद गर्ने काम नै थिएन नि। तर नेपाली भाषाको गरिमाको निम्ति, नेपाली भाषालाई इङ्ल्यान्डसम्म यो भाषा पनि छ है भनेर देखाउनको निम्ति पनि उनले नेपाली भाषामा बाइबल अनुवाद गरे। त्योभन्दा अर्को कुरा, त्योभन्दा पनि ठुलो कुरा चाहिँ के छ भने चाहिँ हामीले पादरी गङ्गाप्रसाद प्रधानको योगदानहरूको बारेमा त्यति नजान्दाखेरि हामी चाहिँ के ठान्थ्यौँ भने चाहिँ भारतको नेपालीहरूको निम्ति सबैभन्दा पहिला स्कुलहरूमा पाठ्यपुस्तक निर्माण गर्ने चाहिँ पारसमणि प्रधान हुन् भन्ने हाम्रो दिमागमा थियो। हो, पारसमणि प्रधानले नेपाली पाठ्यपुस्तकहरू धेरै लेखे। सिक्किममा पनि सबभन्दा पहिला रश्मि प्रसाद आले सरहरूले त्यही पारसमणि प्रधानले लेखेका पाठ्यपुस्तकहरू ल्याएर यो 10 हायर सेकेन्डरी स्कुलमा नेपाली पढाए। तर पारसमणि प्रधान आफैले पनि स्वीकार गर्नुभएको छ कि उनले नेपाली भाषाको वर्णमाला, नेपाली भाषाको पाठ्यपुस्तक चाहिँ सबैभन्दा पहिला चाहिँ उनले सिकेको चाहिँ पादरी गङ्गाप्रसाद प्रधानको पहिलो नेपाली पुस्तक भन्ने पाठ्यपुस्तकदेखि नै पारसमणि प्रधानले पनि नेपाली लेख्न पढ्न सिकेका हुन् भन्ने उहाँले स्वीकार गर्नु भएको छ। भनेपछि त भारतीय नेपालीहरूमा नेपाली भाषामा शिक्षाको सुरुवात गर्ने त पादरी गङ्गाप्रसाद प्रधान रहेछन्। उनी पाद्री मात्रै हुन्, उनी इसाई मात्रै भइदिएको भएदेखि त उनलाई त्यो खाँचो नै थिएन नि। म त अङ्ग्रेजी जानिहालेको छु, तिमीहरू जेसुकै गर्न, पढे पढ नपढे नपढ। तर होइन, गोर्खा जातिप्रतिको जुन चाहिँ इमान्दारी छ, जुन चाहिँ उनको चिन्तन छ, त्यो चिन्तनको हामीले कदर गर्नुपर्छ। चाहे म मुस्लिम हौँ या बुद्धिस्ट हौँ, तर नेपाली सबैले यो कुरोलाई स्वीकार गर्नुपर्छ। अब फेरि भानुभक्ततिर जाउँ। भानुभक्तको बारेमा पनि हाम्रो समाजमा केही भ्रमहरू अहिले पनि देखिन्छ। त्यो भ्रम चाहिँ के हो भने भानुभक्तलाई हामीले मानेको चाहिँ रामायण अनुवाद गरिदिएर मात्रै हो भन्ने कुरोमा। त्यसो कदापि होइन। रामायणको अनुवाद त बसन्त शर्माले पनि गरेका हुन्। तर यो अलिकति गम्भीर कुरा म यहाँ राखिहाल्न चाहन्छु। कमल सर 12 मिनट पुगिहालेछ नि, 12 मिनटको कुरा छ। भानुभक्तलाई हामीले मानेको वास्तविक कारण चाहिँ के हो भने भानुभक्तको समयमा यो अहिले हामीले बोल्दै गरेको नेपाली भाषा चाहिँ खस भाषा थियो र गाउँलेहरूले बोल्ने भाषा, अनपढहरूले बोल्ने भाषा, समाजको निम्न आर्थिक वर्गकोले बोल्ने भाषा थियो, तर विद्वानको बीचमा यो भाषा स्वीकृत भइहालेको थिएन। वर्गीय भाषा भन्छौँ हामी। एउटा वर्ग थियो जुन चाहिँ वर्गले यो खस भाषालाई आफ्नो भाषा स्वीकार गर्नु मानिरहेको थिएन। जस्तो अहिले हामी सिक्किममा पनि देख्छौँ, एउटा वर्ग छ जसले नेपाली भाषालाई आफ्नो भाषा मान्नु स्वीकार गरिरहेको छैन। यो सत्य हामीले भन्नु थाल्नुपर्छ। अब कसरी भन्दाखेरि अब कमल सर नेपाली बोल्ने, म पनि नेपाली बोल्ने, नेपालीमै गाली गर्छौँ, नेपालीमै रुन्छौँ, हाँस्छौँ। तर अलिकति मान्छे देख्यो, त्यस्तै मान्छे देख्यो भने चाहिँ कमल सरले मलाई चाहिँ "Sir, how do you do" भनेर भनेछ भने मलाई कस्तो कस्तो लाग्छ नि, अब के भयो कमल सरलाई भन्ने। तपाईँ नेपाली बुझ्नुहुन्छ, म नेपाली बुझ्छु, हामी दुईजना चाहिँ किन अङ्ग्रेजीमा बात मार्ने? तर त्यस्ता सम्भ्रान्त वर्गका मानिसहरू सिक्किममा छन्। मलाई गाडीमा ढुङ्गा हान्छ भने पनि हानोस्, यो चाहिँ हो पक्का। वर्तमान सरकारले नेपाली भाषामै नोटिफिकेसन निकाल्ने आदेश जारी गरिसक्दाखेरि पनि उहाँहरूको आँखा खोलिएको छैन, उहाँहरूको आँखा खोलिएकै छैन। एक अर्का भेट्दाखेरि विशेष गरिकन विद्यार्थीहरूमा छ है, अहिले विद्यार्थीहरूमा छ नि अहिले फेरि how sad हो यी जाम त आम्मामा गान्तोकको त, how can you say that हो, अब how do I reach आम्मै। यो अलिकति सम्झिनुहोस् है, हामी नेपाली बोल्ने ठिकै छ। एउटा नेपाली नबुझ्ने टुरिस्ट आयो अरे, मैले उसलाई के भन्नु पर्यो भने त्यति बेला मैले जानेको इङ्ग्लिस निकाल्नु पऱ्यो नि त्यहाँनिर। "Where are you from? Hello sister, hello sir" भन्नु सक्नु पऱ्यो नि। मैले मेरै छिमेकीलाई चाहिँ "Why are you shouting हो बाबै?" कस्तो हुन्छ, किन भन्नु है? बरु अहिलेको भाइ बहिनीको भाषा, नेपाली भाषा मलाई मजा लाग्छ। एउटा नयाँ यो स्टाइल छ अहिलेको भाइ बहिनीहरूको नि। हो, हिजो त हाम्रो आप्पाले नि हो क्या गाली गरिदिएको कि, म चाहिँ सुटुक्क चलिदिएको ल। बरु त्यो शुद्ध नेपाली हो नि। हो गइदिएँ हो, सिमबडा खाइदिएँ हो, बाहिर निस्किदिएँ हो, छाता थिएन, भिज्दै आइदिएको कि। यो ठिक छ नि, शुद्ध नेपाली हो नि। क्या don't you like that, you know, अस्ति कस्तो भयो नि हौ, यो त मिलेन नि है। र भानुभक्तको समयमा एक थरीका विद्वानहरू थिए जो संस्कृतलाई मात्रै सभ्य मान्छेको भाषा मान्थे। भानुभक्त आफै पनि एउटा प्रकाण्ड संस्कृतको विद्वान हुँदाहुँदै पनि म चाहिँ आम जनताले बोल्ने भाषामै रामायण अनुवाद गर्छु, त्यही भाषामा कविता लेख्छु भनेर लाखा भनेर विद्वानहरूलाई बाई बाई भनेर चाहिँ शुद्ध नेपाली भाषामा, आम जनताको भाषामा उनले रामायण अनुवाद गरे, अरू कविताहरू लेखे। आज मेरो शिर भानुभक्तको अगाडि झुक्छ भने चाहिँ रामायण अनुवाद गरिदिएकोले होइन, तर मैले आज गर्वसाथ बोल्दै गरेको भाषालाई सबैभन्दा पहिला सम्मान दिने भानुभक्त हुन्। विद्वानहरूको पनि भाषा हो भनेर उनले दिएका थिए। र पाद्री गङ्गाप्रसादले पनि भारतीय नेपालीहरूको बीचमा यो नेपाली भाषामा बाइबल अनुवाद गरिदिएर नेपाली भाषाको महिमा, गरिमा र अस्तित्वलाई खाँचो गाडिदिएका थिए, फाउन्डेसन गजबले गाडिदिएका थिए। नत्र त्यति बेला दार्जिलिङमा, कालिम्पोङमा हिन्दी भाषा पढाइन्थ्यो र बाइबल पनि त्यति बेला हिन्दी भाषामै पढ्नु पर्थ्यो। र भाइ बहिनीहरू जो जो नेपाली पढ्नु भएको छ, नेपाली पढ्नु भएको छ, हामीलाई के सिकायो भन्दाखेरि चाहिँ अ आ छटाई बढाई छटौ बढाउ छटारी बढारी भन्नु सिकायो। यो छोटा यी बढाई, नेपालीमा त छोटा बडा त हुँदैन। काकालाई छोटा बाउ त भन्दैनौँ नि हामी।
यो छोटा र बडा चाहिँ कसरी आयो अरे भन्दाखेरि चाहिँ कलकत्ताबाट हामीलाई नेपाली पढाउन आएछन् पहिला सुरु चाहिँ, र उनीहरूले नेपाली वर्णमाला यो देवनागरी सिकाउँदाखेरि चाहिँ उनीहरूले सानो, उनीहरूको भाषामा सानो भनेको नि यी होइछे छोटा यी, यी होइछे बडा यी, जान्तो भन्दै सिकाए अरे, बुझ्लाम कि भन्दै सिकाएछ है। अ आ छटाई बढाई छटाउ बढाउ, अब यी होइछे छोटा ऊ के होइछे। त्यति बेलाको हाम्रो नेपालीहरू कस्तो होला है, स्टुडेन्टहरू भुइँमै बसेर छोटा ऊ भालो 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 भालो। त्यत्तिकै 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 हामीले अहिलेसम्म पनि अब जस्तै अब म त अरूलाई भन्दिनँ, मै पनि नेपाली भाषाको शिक्षक नै भएर आएँ, मैले पनि सुधार्न सकिनँ छोटा ऊ बडा ऊ चाहिँ। अब मेरो मुखबाट निस्किहाल्छ छोटा ऊ बडा ऊ भनेर। अब त्यो पनि छोटा ऊ बडा ऊ थियो नि, हामीले बिगारेर छट्टा ऊ बडा ऊ भन्यो, छट्टाइ बढाइ छट्टाइ भन्यो कि छोटा ई थियो छट्टाइ भनेको हामीले बढाइ बढाइ। त त्यस्तो बेलामा पादरी गङ्गाप्रसाद प्रधानले आए त्यो हुँदैन यसरी, यो तिमीहरूको हिन्दी पढ्दैनौँ हामी, अब नेपाली हाम्रो भाषा छ। सायद उनले कराए होलान् कि हिन्दी पढाउनेहरूलाई हमारा आफ्नै भाषा है क्या भनेर कराए होलान्। र पादरी गङ्गाप्रसाद प्रधानको यो जयन्तीमा विशेष सन्देश हामीले यो कार्यक्रमबाट यो प्रतिष्ठानले दिन खोजिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी भानुभक्त हाम्रा हुन् नेपालीहरूको लागि, त्यस्तै गरिकन पादरी गङ्गाप्रसाद पनि हाम्रा हुन् भनेर भारतभरिको नेपालीहरूले स्वीकार गर्नुपर्छ। अब राजनीतिको कुरा नगर्नु है भन्थ्यो मलाई एकजना साथीले, नगरिकन भएन। हामी गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ नि, जबसम्म यस्तो कुरोहरू हामी बुझ्दैनौँ तबसम्म बाँडिएर बसेको नेपालीहरूले गोर्खाल्यान्ड त हो नि भएकै चिजहरू पनि हामी गुमाउँदै जानेछौँ। सबभन्दा पहिला अहिले भारतीय नेपालीहरूले बुझ्न पर्ने कुरो के हो भन्दाखेरि चाहिँ 140 करोड आबादी भएको भारतमा हामी नेपाली भाषीहरू लगभग गुगलले देखाएको अनुसार 80 लाख मात्रै रहेछौँ। 140 करोडको बिचमा 80 लाख भनेको त एक भाँडा मासु पाकेको ठाउँमा चाहिँ एक चम्ची टेबल स्पुनफुल नुन हाले जस्तो मात्रै हो। हामी एक भएनौँ भने एक एक गर्दै हामी बिलाउँदै जान्छौँ, यो कुरो चाहिँ ग्यारेन्टी हो। अब अङ्ग्रेजीमा बोली भएन, किनभने भाइ बहिनीहरूले निश्चित हो भनेको बुझ्नुहुन्न नि, त्यस्तो भइसकेको छ। अब यहाँ हामी पादरी गङ्गाप्रसाद प्रधानले नेपाली भाषामा यस्तो गरिदिए भन्दैछौँ, अब हामीले भाषा चाहिँ गुमाउँदै जाँदैछौँ है। अब तपाईँहरूलाई हुन त अब गल्ती हाम्रै हो, मैले तपाईँको गल्ती भनेको होइन, गल्ती हाम्रो हो, हामीले नै त्यो कुरो सिकाएनौँ नि यस्तो है भनेर। अब है दोकानमा गएर मलाई अर्को देखाउन, यसले त मलाई स्याटिस भएन त भन्ने ठाउँ हो नि अहिले त, स्याटिस नै भएन हौ भन्ने हो नि है। र आज फेरि अब रामायणतिर जाउँ। यो भावी पिँढीको निम्ति म यहाँ भन्दैछु, भावी पिँढीको निम्ति। मैले अघि भने नि, म हिन्दू पनि होइन, मुस्लिम पनि होइन, सिख पनि होइन, तर गुरु नानकलाई म गुरु नै मान्छु। किन भन्दाखेरि चाहिँ अब चाहिँ समय कस्तो आएछ भन्दाखेरि चाहिँ हामीले हरेक धर्मबाट राम्रो राम्रो चिज चाहिँ ल्याएर आफ्नो जीवनलाई सुधार्नुपर्छ। अब म जुन चाहिँ धर्म पुस्तकमा विश्वास राख्छु त्यो धर्म पुस्तक मात्रै चाहिँ मेरो हो भन्ने जमाना अब गयो। र अब म माननीय मुख्य अतिथि महोदय, अब म अलिकति व्यक्तिगतमा आउँछु, माफ गर्नुहोला। कमल चामलिङ कामराङ्गे यो प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ।
उहाँ मेरो अभिन्न मित्र, उहाँको कविता म साह्रै मन पराउँछु। र आजभन्दा एक हप्ता अगाडि मेरो अभिन्न मित्रले 16 वर्ष पछाडि फोन गर्नुभयो। म सोच्दै थिएँ पक्का पनि केही न केही चाहिँ विशेष कार्यक्रम छ, नत्र अभिन्न मित्रले 16 वर्ष पछाडि फोन गर्नु चाहिँ। अनि उहाँले साँच्ची नै सोझै भन्नुभयो, यस्तो यस्तो कार्यक्रम छ, यहाँ तपाईँको खाँचो पर्यो भनेर उहाँले निम्तो दिनुभयो। उहाँ र म कति अभिन्न हो भने, आत्मीय छौँ भने चाहिँ उहाँले फोनमा जो भन्नुभयो निमन्त्रण पत्रको कुरै गर्नु भएन। अब अहिलेको जमानामा स्रोत वक्ताहरू निमन्त्रण पत्र बेगर हिँड्दैन, सकेभर त घरमा हिट नभए पनि ब्यागप्याकरसँग आउनुपर्छ अहिले। उहाँले फोनमै भन्नुभयो र उहाँले 3 पल्ट भन्नुभयो, सर तपाईँको 12 मिनट है भनेर। म पनि ढिट, मनमा के थियो के थियो फोनमा भने, हुन्छ सर हुन्छ सर, म 10 मिनटमै सक्छु। तर मेरो ठान्ने कुरो चाहिँ के थियो भने पादरी गङ्गाप्रसाद प्रधानको जन्म जयन्ती र उहाँमाथि नै केन्द्रित कार्यक्रममा म स्रोत वक्ता पादरी गङ्गाप्रसाद प्रधानमाथि 15 दिनसम्म बोल्दा पनि उहाँको बारेमा बोलेर सकिँदैन। मैले 12 मिनटमा के भन्नु? आठ कमल चामलिङ सर मेरो आत्मीय हो, भइहाल्छ, म त्यसै पनि जोतिहाल्छु भनेर चाहिँ म यहाँ छु। तर अर्को कुरो पनि मैले के सम्झेँ भने, होइन, हामी कतिवटा काम त अहिले हाम्रो समाजमा विधिको निम्ति गर्छौँ नि, कहिले कहिले यस्तो पनि हुन्छ है। कहिले कहिले के हुन्छ भने भानु जयन्तीमा सहभागी बन्न आउनेहरूले भानुभक्तलाई बिर्सेर उहाँहरूको केन्द्रबिन्दु अरू नै हुने गरेको हुन्छ, एजेन्डा अर्कै हुन्छ नि। म एउटा बर्थडे पार्टीमा गएको थिएँ, बर्थडे गर्ल चाहिँ अघि नै खाएर पनि केकसँग सोफामा लडिरहेको रहेछ। बाउ आमा पाहुनाहरू पो आफ्नो बर्थडे जस्तो नाचेको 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 नाचेकै, भरे भात खाने बेलामा बर्थडे गर्ल खोइ भनेको त बिचरा एक्लै सोफामा केक सिरानी लाएर सुतिरहेको रहेछ। त्यसो मैले सम्झेँ, अरे पादरी गङ्गाप्रसाद प्रधानलाई पनि केक सिरानी लगाएर सुताएर चाहिँ त्यो त हुँदैन। तर होइन, मैले उहाँलाई सोधेँ, कस्तो मतलब अतिथिहरू कहाँ कहाँबाट हुनुहुन्छ? उहाँले जे भन्नुभयो मलाई ढुक्कै भयो। मैले 12 मिनट त होइन 5 मिनट मात्रै बोल्दा पनि काफी हुन्छ, किनभने जम्मैजना पादरी गङ्गाप्रसादको बारेमा जान्ने जान्ने बुजुर्गहरू नै यहाँ हुनुहुन्छ। मैले धेरै नबोल्दा हुन्छ पादरी गङ्गाप्रसाद प्रधानको बारेमा। त्यसले गर्दाखेरि उहाँको बारेमा बोल्दाखेरि म होसियारसँग बोल्दैछु, कतै गल्ती पो हुन्छ कि भनेर है। किनभने उहाँको बारेमा त अहिलेसम्ममा 3-4 वटा किताबहरू निस्किसकेको छ र तपाईँहरूको बिचमा पुगिसकेको छ। यदि पुगेको छैन भने पनि हामीले पढ्ने बानी गर्नुपर्छ। र पादरी गङ्गाप्रसाद प्रधानको बारेमा एउटा कुरा अब आखिरीमा जड कुरा रह्यो गोर्खे खबर कागजको। अघि पनि यहाँ चर्चा निस्क्यो, जस बेलामा नेपालमा पनि समाचार पत्र निस्किएको थिएन नेपाली भाषामा, त्यस बेलामा पादरी गङ्गाप्रसाद प्रधानले आफ्नै बलबुतामा गोर्खे खबर कागज प्रकाशन सुरु गर्नुभयो, आफ्नै प्रेस खोलेर। त्यसको पनि खाँचो थिएन उनलाई। उनले पाद्रीको मात्रै जिम्मेवारी निभाएको भए त्यसको कामै थिएन, तर भारतीय गोर्खाहरूलाई छातीभित्र राखेर, ऊ इसाई होस् कि नहोस् तर गोर्खा हो, गोर्खालीहरूको हितमा, गोर्खालीहरूको विकासको लागि, गोर्खालीहरूको उन्नति र अस्तित्वको लागि समाचार पत्र एकदमै चाहिन्छ भनेर उहाँले गोर्खे खबर कागज 1901मा सुरु गर्नुभयो। उहाँले 1901मा गोर्खे खबर कागज गोर्खालीहरूको लागि सुरु गर्नुभयो। तर अब दुःखको कुरो चाहिँ के छ भने आज 2025मा आइपुग्दा पनि हाम्रै नेपाली भाषीहरू धेरैजनालाई समाचार पत्र पढ्नुपर्छ भन्ने थाहा छैन। भनेपछि पादरी गङ्गाप्रसाद प्रधान त हामीभन्दा पनि 200 वर्ष पछि सोचेर काम गर्नुभएको रहेछ नि। होला एक दिन अब मैले यहाँ कुरा राख्नै पर्यो है, हामी यहाँ प्राय नेपाली नै छौँ। जनचेतनाको कुरो, जातीय चेतनाको कुरो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एक दिन मैले सिलगढीमा त्यसको उदाहरण पाएँ। रिक्सामा म जाँदै थिएँ, मलाई हतार थियो, एउटा रिक्सामा चढेको थिएँ। त्यो रिक्सावालाले एकैछिन भनेर समाचार पत्रको दोकानमा गएर, पसलमा गएर 5वटा बङ्गाली भाषामा निस्किने समाचार पत्र बोकेर आयो। मैले तिनलाई सोधेँ, तिमी पढ्छौ, तिमी बङ्गाली भाषा पढ्छौ, यो समाचार पत्र पढ्छौ भने। रिक्सा रोकेर झन्डै मलाई रिक्सादेखि निकाल्यो। तिमीले के कुरा गरेको, म पढ्नु सक्दिनँ, तर यो रिक्सा चलाएर मैले छोराछोरीलाई पढाउँदैछु र त्यो छोराछोरीले मेरो यो भाषाको समाचार पत्र पढ्छ, पढ्नुपर्छ नानीहरूले। एउटा अनपढ रिक्सावालाकोमा त्यो चेतना छ भने हामी नेपालीहरूको बिचमा त्यो चेतना कहिले आउँछ होला? त्यो जिम्मेवारी तपाईँ हाम्रोमा आइपुगेको छ। अब समाचार पत्र पढ्नुपर्छ भन्ने चेतना त्यहाँ छ, हाम्रोमा पनि यो चेतना आउनुपर्छ। र आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यतिको विद्वतजनको सामु उभ्ने अवसर दिनुभयो। यहाँ सम्मानित व्यक्तित्वहरू आज उहाँहरूलाई देख्दाखेरि ढुक्कै लाग्छ कि नेपाली समाज सिँगै सुतेको चाहिँ छैन, एउटा ठुलो समुदाय छ जो नेपाली समाजको लागि केही न केही गरिराखेको छ है। विशेष गरिकन हाम्रो चुन्दुलाल घिमिरे सर हुनुहुन्छ। अरूले के भन्छन् कोनी, म चाहिँ उहाँलाई सिक्किमको सेक्सपियर भन्छु। नाटकको क्षेत्रमा अहिले धेरैलाई थाहा छैन, तर नाटकको क्षेत्रमा सिक्किमको शिरलाई उच्चा राख्ने कसैले काम गरेको छ भने त्यो चुन्दुलाल सर हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तित्वहरूको सामु बोल्ने अवसर दिनुभयो आदरणीय आयोजक मण्डली, यो प्रतिष्ठान अघि। र आखिरीमा एउटा बिन्ती गरेर म यो माइक्रोफोन छोड्छु। यो रिटायर भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने माइक्रोफोन छोड्नु मन नै पर्दैन। तर अब कमल सर जानी जानी मेरो सिधा अगाडि बस्नु भएको छ अहिले, अघि नै पर हुनुहुन्थ्यो क्या, उहाँहरूले अहिले पनि छ होला 12 मिनट भन्ने। यो कार्यक्रमले एउटा सन्देश चाहिँ के दिनुपर्छ भन्दाखेरि भानु जयन्ती चाहिँ हिन्दू बाहुनहरूले मात्रै आयोजन गर्नुपर्ने र पादरी गङ्गाप्रसाद प्रधानको जयन्ती चाहिँ इसाई समुदायले मात्रै गर्नुपर्ने कार्यक्रम चाहिँ होइन। यो सम्पूर्ण नेपालीहरूको दायित्व हो। यदि यो कार्यक्रम चाहिँ इसाई मण्डलीकै कार्यक्रम थियो भने त यो कार्यक्रम त चर्चमा हुन्थ्यो नि। आज किन यो भव्य हलमा छ, यो होटलमा छ? किन भन्दाखेरि पादरी गङ्गाप्रसाद प्रधान चाहिँ इसाई समुदायले, इसाई सम्प्रदायले उहाँलाई माया गर्नु त्यो जायज छ, माया लाग्छ आफ्नो सम्प्रदायको। तर त्यसो भन्दैमा इसाईहरूकै जम्मै जिम्मामा छोड्नुपर्छ पादरी गङ्गाप्रसादलाई भन्ने चाहिँ हामी मान्दैनौँ, कमसेकम म मान्दिनँ। र मलाई विश्वास छ आज यो कार्यक्रम गर्न जतिजना हुनुहुन्छ तपाईँहरूले पनि यो विश्वास गर्नुहुन्छ होला। यो सिक्किमव्यापी होस्, भारतव्यापी होस्, नेपालमा पनि चिनाउँ हामीले पादरी गङ्गाप्रसाद प्रधानलाई। अनि आज एउटा बिन्ती गरिरहेको छु, यतिको दिग्गजहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूले ठान्नुभयो भने असम्भव केही पनि छैन। पादरी गङ्गाप्रसाद प्रधानको प्रतिमालाई गान्तोकको कुनै ठाउँमा राख्ने पहल सुरु गर्नुपर्छ भन्ने प्रस्ताव म यहाँनिर राख्छु। र मैले अघि नै भनेको छु, भानुभक्त आचार्य भन्दा पादरी गङ्गाप्रसाद प्रधान चाहिँ कुनै हालतले पनि सानो चाहिँ होइनन्, बराबर हुन्। भानुभक्तको प्रतिमा मूर्ति ठाउँ ठाउँमा राखिन्छ भने पादरी गङ्गाप्रसाद प्रधानको पनि मूर्ति प्रतिमा बनिनुपर्छ यहाँनिर। यति भन्दै यहाँहरूबाट बिदा चाहेँ। धन्यवाद।